नमस्कार दर्शकवृन्द, स्वागत छ साझा समयमा। म संगीता कटुवाल। साझा समयमा हामी नीति, नेतृत्व र नागरिकको आवाजको विषयमा बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामी शेयर मार्केटको बारेमा बहस गर्नेछौँ। नयाँ सरकारको गठनसँगै शेयर बजारले पनि नयाँ उत्साह बोकेर आउनेछ भन्ने धेरैको आशा भरोसा थियो, तर त्यसो हुन सकिरहेको छैन। तर दुर्भाग्य सानो हुन सकिरहेको छैन। यतिखेर शेयर मार्केट निरन्तर रूपमा घट्दो अवस्थामा रहेको छ। शेयर बजार लगातार उच्च दरले घटिरहेको छ। के बजारले नयाँ सरकारलाई नरुचाएको हो या नचिनेको हो? किन लगानीकर्ताहरू हतोत्साहित भइरहेका छन्? लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। आजको हाम्रो अतिथि हुनुहुन्छ, उहाँ हुनुहुन्छ नेपाल इन्भेस्टर्स फोरमका निवर्तमान अध्यक्ष हुनुहुन्छ। सँगसँगै उहाँ हुनुहुन्छ शेयर लगानीकर्ता सङ्घको सल्लाहकार पनि हुनुहुन्छ भने उहाँ शेयर लगानीकर्ता पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ छोटेलाल रौनियार हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई साझा समयमा।
धन्यवाद।
हजुर, अब मैले अगाडि पनि भनिहालेँ, नयाँ सरकार गठन भएसँगै शेयर मार्केटले चाहिँ एउटा नयाँ उचाइ कायम गर्छ भन्ने, केही न केही अब राम्रै हुन्छ भन्ने एउटा लगानीकर्ताहरूको आशा भरोसा त्यो निरन्तरता पाउन सकेन।
हजुर,
किन यस्तो भयो? के लाग्छ यहाँलाई?
यस्तो भयो, उहाँहरू सरकारमा आउनुभन्दा पहिल्यै शेयर बजार बढेर 2970 जति पुगेको थियो। त्यसपछि उहाँहरूले त्यो आउनुभन्दा अगाडि एउटा के राम्रो पक्ष थियो भने अहिलेको सरकारको नेपालमा अहिलेसम्म भएको थिएन। पहिले यो हाम्रो अर्थमन्त्रीको प्रधानमन्त्रीको त्यो घोषणा गरेर नै आउनुभयो, एकदम राम्रो पक्ष। र आउनुभन्दा अगाडि अर्थमन्त्रीले शेयर बजार सम्बन्धी, अर्थतन्त्र सम्बन्धी माइक्रो म्याक्रो लेभलमा दुवै उहाँले राम्रो बोल्नुभएको थियो। त्यो एन्टिसिपेसनमा फेरि 2/3 गभर्मेन्ट आयो मोटामोटी दुई।
हजुर।
त्यो आउँदाखेरि लगानीकर्ताहरूको एउटा हुन्छ नि चाहना, आकाङ्क्षा र एउटा एन्टिसिपेसन भनौँ न, होइन, त्यो धेरै राम्रो बढेर गयो, जुन स्वाभाविक पनि थियो। अब बढ्दाखेरि फलस्वरूप मार्केट चाहिँ मजाले 200-250 अङ्क बढेर 2970सम्म गयो। त्यसपछि चाहिँ के भयो भने गभर्मेन्ट बन्यो, उहाँहरूको आइतबार गभर्मेन्ट बन्यो, आइतबार धरपकड भयो, शनिबार धरपकड भयो, फर्स्ट डे आइतबार।
भयो,
अब आइतबार त झन् बेपत्तासँग बढ्नुपर्ने, तर फलस्वरूप मार्केट घट्यो।
घट्यो।
घट्दाखेरि के भयो भन्दाखेरि अलिक डर त्रास भयो। अब फेरि हडताल सुरु हुन्छ, मार्केट सुरु हुन्छ, ओलीजीलाई, लेखकजीलाई, गृहमन्त्री, प्रधानमन्त्रीलाई समाटेछ पूर्व, होइन, त यसले नराम्रो हुन्छ भनेर बजार एक दुई दिन घट्यो। त्यसपछि बजार फेरि सम्हाल्यो, बढ्यो, फेरि अलिकति घट्यो। त्यही बिचमा अब अर्थमन्त्रीका साथीहरू गए भने होइन यो हो, उहाँले चाहिँ शेयर बजारले राम्रो गर्छु, अब नेप्सेसँग, सेबोनसँग, राष्ट्र ब्याङ्कको गभर्नरले बोलाएर हाम्रो प्रधानमन्त्री बालेनजीले पनि कुरा गर्नुभयो, सबै भयो। तर यो कस्तो हेर्नु, शेयर बजारमा म एउटा के भन्न चाहन्छु भने उहाँहरूलाई नि, होइन, शेयर बजारमा आश्वासन बोलीको भरमा शेयर बजार बढ्दैन। एक दिन दुई दिन बढ्ला, तर त्यो टेम्पोररी हो, होइन, बजार चाहिँ त्यसरी सुध्रिँदैन। अब बजारमा उहाँहरूले बोल्नुभयो, तर कार्यान्वयन पक्षमा त अहिलेसम्म केही पनि भएको छैन नि, होइन, त्यो कारणले यो यस्तो भएको हो, होइन।
हजुर,
तर उहाँहरूले पक्कै राम्रो गर्छन्, पोजिटिभ गर्छन् भन्ने मलाई विश्वास छ।
विश्वास छ।
उहाँलाई जति सुझावहरू दियो नि, त्यो सुझावहरू कस्तो छ भन्दाखेरि खालि एउटा क्षणिक त्यो एउटा टालटुल गर्ने कामहरू हो। मेन बजारको समस्या के हो भने सप्लाई धेरै छ, डिमान्ड बढाउने काम गर्नु पर्यो। त्यो डिमान्ड बढाउने काम चाहिँ न अर्थमन्त्रीका त्यो बुँदा पुगेछ, न कसैले त्यसमा काम गरेछन्। त्यसै अन्तर्गत मैले 13 बुँदा बनाएर लिएर आएको छु, जुन मैले दिन चाहन्छु उहाँहरूलाई। मैले टाइम मागेको छु, स्वकीय सचिवहरूका पठाएको छु मैले। उहाँहरूले चाहिँ कुनै दिन टाइम देला नदेला, नदिए भने म अरू कुनै च्यानलबाट या त बालेनजीलाई, मेरो फर्स्ट प्रिफरेन्स बालेनजीलाई हो, किन उहाँ दिने बित्तिकै उहाँले प्रम्प्ट एक्सन गर्नुहुन्छ, होइन भने हामी स्वर्णिम वागले अर्थमन्त्रीजीलाई भेटेर मैले 13 बुँदा न त्यसमा फ्लावरी ल्याङ्ग्वेज अगाडि भूमिका बाँधेर केही गरेको छैन, स्ट्रेट फरवर्ड 13 बुँदा म राखेको छु।
जे हो त्यही नै राख्नु भएको छ। हामी यो 13वटा बुँदा के रहेछ नि आज प्राईम टेलिभिजन मार्फत यो साझा बहस मार्फत पनि बहस गर्नेछौँ, होइन? त्यो कार्यान्वयन हुने सम्भावना छ या छैन, तपाईँको एउटा आफ्नो अनुभवको आधारमा तपाईँले त्यो तयार गर्नुभएको छ लगानीकर्ताको देशको हितलाई मध्यनजरमा राखेर। अब यो यिनीहरू कुरा हामी पछाडि बहस गर्ने नै छौँ। त्योभन्दा अगाडि म आजको मार्केटतर्फ केन्द्रित हुन चाहेँ। आज बिहिबारको मार्केटको कुरा गरौँ। 33.83 अङ्कले गिरावट आयो, 2833मा बन्द हुन पुग्यो। झन्डै 9 अर्ब 31 करोड भन्दा धेरैको कारोबार भएको छ।
काम भयो।
अब यसलाई चाहिँ कसरी लिन सकिन्छ? आजको मार्केटलाई चाहिँ कुन हिसाबले लिने? हिजो अस्ति भइरहेका जुन उद्योगीहरूको लगायत घरमा छापा सँगसँगै जुन यो रिइन्सुरेन्समा छापा मारेको कारणले हो या यो करेक्सन हो? आजको मार्केटलाई, आजको घटाइलाई कसरी लिन सकिन्छ?
अब आज हेर्न भने घटाइ नै हो, जुन अरू डाटा त भन्नुभयो, एउटा डाटा मात्र के छुट्यो, 31वटा कम्पनी बढ्यो, 236 घटेर 3वटा कम्पनी अनचेन्ज भयो होइन।
हजुर, 31वटा कम्पनी बढे, 236वटा चाहिँ घटेका छन्। हजुर।
अब यसले के देखाउँछ, मार्केट घटेकै हो र अलिकति डर त्रास पनि भएकै हो। त्यो डर त्रास भएको 3-4वटा कारण छ। एउटा त हाम्रो पहिलाको सचिव भीम उपाध्यायजीले अलि नेगेटिभ नेगेटिभ कुराहरू गरिराख्नु भएछ होइन, उहाँलाई धेरैले रेस्पेक्ट गर्छन्, तर उहाँले बोलिदिँदाखेरि म पनि सरप्राइज भइरहेको छु। उहाँको लेभलको मान्छेबाट यो एकातिर भन्नुहुन्छ शेयर बजार मलाई केही थाहा छैन, अर्कोतिर जुवाघर भन्नुहुन्छ। जब उहाँले थाहै छैन जुवाघर कसरी भन्नुभयो? मेरो प्रश्न यहाँ हो होइन। उहाँलाई इन्ट्रेस्ट छ भने म लाइभ बहस गर्न तयार छु उहाँसँग होइन। यस्तो धेरै बोल्नेहरू जुवाघर त अनप्रोडक्टिभ र यो खराब क्षेत्र हो होइन भन्नेहरू बाबुराम भट्टराईदेखि आफै अर्थमन्त्री भएको टाइममा बोलेर थुकेर चाट्नुभयो। पूर्व गभर्नरहरू, प्लानिङ कमिसनको हाम्रो यो सेयर यो फिनान्समा पिएचडी गर्नेहरू हाम्रो राष्ट्र ब्याङ्ककाहरू बोलेर धेरै उहाँहरूले फिर्ता लिइसक्नु भएछ।
हजुर।
अब अहिले नयाँ एउटा जन्म भयो होइन हाम्रो भीम उपाध्यायजीको, बडा दुःख पनि लाग्छ र उहाँको ज्ञानप्रति मलाई बडा बडा अचम्म लागिरहेछ।
हजुर।
संसारमा शेयर बजार भनेको प्रोडक्टिभ सेक्टर हो। कुनै पनि देशको तपाईँको अर्थतन्त्रको ऐना मेरुदण्ड हेर्ने हो भने त्यो शेयर बजार हेरे पुग्छ संसारभरि।
अर्थतन्त्र कस्तो छ, कता जाँदैछ? सेयर मार्केटलाई हेरेर पुग्छ। हजुर।
हाम्रो इन्डिया चाइना हेरौँ न, टाढा नजाउँ। अब यहाँ आएर हामी अहिले पनि त्यो पुरातनवादी, रूढिवादी, अर्थोडक्स तरिकाले आफ्नो विचारधारा राख्छन् होइन। मलाई दया लाग्छ, दया लाग्छ, दुःख पनि लाग्छ। उहाँ जस्तो एउटा राम्रो लेभलमा सरकारको त्यसमा काम गरिसकेको मान्छे यसरी बोल्दाखेरि होइन, आज पनि मैले हेरेँ यसमा मैले पोल खोल्छु त के गर्छु भने पनि राख्नुभएछ उहाँले होइन। अब दुई चारजना होलान् बदमासी गर्ने, 5जना होलान्, 100जना होलान्, 50जना होलान्। शेयर बजार 77 लाख लगानीकर्ताहरू जुवाघर भयो त यो। यसमा तपाईँको हाइड्रो पावर छ, यत्रो देशले बत्ती दिइरहेछ, निर्यात भइरहेछ, यत्रो प्रोडक्टिभ सेक्टरहरू आइरहेछ होइन, र त्यसमा प्राथमिक पुँजी लागिरहेछ सबैको। त्यो सेकेन्डरी मार्केटमा आयो भने त त्यो शेयर बजारमा कसैले आइपिओमा लगानी नै गर्दैन नि।
हजुर।
उहाँले बुझ्नु पर्यो। अब उहाँले या त आफूले पुरा स्टडी गरेर पुरा आफूले ज्ञान भरेपछि मात्र बोल्नुपर्ने, यसरी अज्ञान र कम ज्ञानले उहाँले जुन एउटा आफ्नो परोस्नु भयो त्यो प्रति त म चाहिँ के भन्छु, रूढिवादी पुरातनवादी खुन्दक भएको के उहाँले रिसिबी छ अथवा के छ, त्यो बाहेक अरू केही पनि होइन।
यहाँले जुन व्यक्तिको कुरा गरिराख्नु भएको छ उहाँको मैले पनि स्ट्याटसहरू हेरिरहेको छु। उहाँले सेयर मार्केट लगायत केही अन्य सेक्टरलाई लिएर उहाँले कुराहरू उठाइराख्नु भएको छ। विशेष गरी चाहिँ सेयर मार्केटलाई अलिकति उहाँले बहसमा ल्याइराख्नु भएको छ। खासमा उहाँको यो इन्ट्रेस्टको विषय हो, अर्थात् उहाँले भने जस्तै, यहाँले भने जस्तै ज्ञान नभइकन बोल्नु हुँदैन भनेर भन्नु भइरहेको छ यहाँले। खासमा उहाँले यो कुरा उठाउनु, यो जुन एकजना दुईजना 50जनासम्म गलत हुन सक्छन्, 77 लाख लगानीकर्ता कसरी गलत हुन सक्छन्, कसरी जुवा घरमा जुवा खेलिरहेका छन् भनेर भन्न सकिन्छ भनेर यहाँले जुन प्रश्न उठाइराख्नु भएको छ, यो भन्नु पछाडिको कारण चाहिँ के हो त?
एक्ज्याक्टली मेरो पोइन्ट त्यही हो। अब उहाँले जुवा,
उहाँको स्वार्थ केमा जोडिएको छ भन्न सकिन्छ त त्यसो भए?
म के भन्छु भने अब नेपाल सरकारले यो गराइरहेछ, सेबोनले गराइरहेछ, नेपाल सरकारकै एउटा अभिन्न अङ्ग हो होइन, स्वायत्त संस्था हो, संसारभरि छ होइन। सेबोन इन्डियामा सेबी छ, अरू कन्ट्रीमा अरू विभिन्न नाम होलान्, तर यिनीहरू कामै पुँजी बजार विकास विस्तार व्यवस्थित लगानीकर्ताहरूको हकहित गर्नु होइन। अब यो सेबोन भनेको हाम्रो अर्थतन्त्र अर्थ त्यसको अन्तर्गतै पर्छ होइन, अर्थ मन्त्रालय अन्तर्गतै पर्छ। अब अर्थ मन्त्रालयले जुवा खेलाएको हो त होइन, बुझ्नु पर्यो। अब उहाँसँग सेयर छैन, मलाई थाहा पनि छैन भनेर एउटा स्ट्याटसमा लेख्नु भएछ भन्दाखेरि उहाँले किन यो भन्नुभयो, यो त खुन्दकवाला कससँग रिस उठ्यो अथवा उहाँले पैसा गुमाउनु भयो सेयर बजारमा होइन, यो उहाँको कुरा हो होइन। मलाई उहाँले के, उहाँको भित्री कुरा के छ I don't know, तर सेयर बजारप्रति केही दिनदेखि गरिरहेछन्, सबै लगानीकर्ताहरू रिसाइरहेछन्।
अब
उहाँको स्ट्याटसमा हेर्नुहुन्छ भने सबैले गाली गलोज गरिरहेछन्। उहाँले त्यही एन्सर हो, उहाँले बुझ्नुपर्ने। उहाँले एउटा राम्रो आदरणीय मान्छे हो, व्यक्ति हो होइन, हामी मान्छौँ होइन, पहिलाको त पूर्व सचिव नै हो उहाँ नि होइन, एउटा लेभलमा बसिसके काम गरिसके। अब यो लेभलमा ओर्लेर काम गर्दा मैले ओछा लेभल भन्छु यसलाई, सानो लेभल होइन। यो लेभलमा ओर्लेर उहाँ काम गर्दाखेरि तपाईँ लेखेर राख्नुहोस्, आज होइन भोलि होइन, एक महिना होइन, एक वर्ष 6 महिनापछि उहाँले यो आफ्नो शब्द फिर्ता लिनुहुन्छ। पहिला धेरैले गरिसके यो, होइन। पहिला गभर्नर पनि छन् एक दुईजना, उहाँसँग पनि मैले रोटरी क्लबमा डिबेट गरेको छु। एकजना हाम्रो पिएचडी गरेछन् फिनान्समा, उहाँसँग त हाम्रो एउटा टिभीमा बहस, लाइभ बहस गरेको थिएँ, होइन। भन्दाखेरि म चाहिँ आँखाले देखेको, म एउटा व्यापारी हो, म 7-8 वर्षदेखि व्यापार गरेर बसेको बुवाआमाको, हाम्रो बुवा बाजेहरूको। मैले अर्थतन्त्रमा यो शेयर बजार अथवा कुनै व्यापार के हो भनेर मलाई थाहा छ। म चाहिँ जुवा घर भए त म पनि लगानी गर्दैन थिएँ, मेरो सर्वस्व लगानी छ यहाँ, होइन। म त रेनी डेजबाट आएर शेयर बजारमा लगानी गरेको हो। मैले एउटा एउटा हेरिरहेको छु। कलेजमा आजभोलि यो एउटा के भन्छ कोर्समा आइरहेछ यो कुराहरू। कलेजमा पढाइ गरेको पनि जुवा घर खेलाउनलाई हो त। उहाँले अलिकति आफूले सेल्फ स्टडी गरेर आँखा चिम्लेर एक्लै बसेर उहाँले रियलमा छातीमा हात राखेर अलिकति विचार गर्यो भने यो सबै कुराको एन्सर उहाँले स्वतः पाउनुहुन्छ, हामीले गर्नै पर्दैन।
अब यस्ता खालका गतिविधिहरू बारम्बार हुँदै आइरहेका छन्। यहाँले विभिन्न व्यक्तिहरूको उदाहरण पनि दिइसक्नु भएको छ। विशेष गरी पछिल्लो समयमा यो सामाजिक सञ्जाल मार्फत यसले चाहिँ धेरै असर गर्न पुगिरहेको छ। विशेष गरी साना लगानीकर्ताहरूदेखि लिएर साना लगानीकर्ताहरू बढी हतोत्साहित होइदिने, अब बुझेको अलिकति स्टडी गर्न सक्ने होइन, यस्तो हुँदै गर्छ भन्नेहरूलाई त ठिकै छ। अब तपाईँ नेपाल इन्भेस्टर्स फोरमको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, सँगसँगै तपाईँ सेयर लगानीकर्ता सङ्घको सल्लाहकार पनि हुनुहुन्छ, एउटा पोख्त लगानीकर्ता पनि हुनुहुन्छ। यो हिसाबले चाहिँ यस्ता खालका गतिविधि गर्ने व्यक्तिहरूलाई चाहिँ लगानीकर्ताहरू हेरेर मात्रै बस्ने हो, अर्थात् के गर्ने हो त अब?
होइन, यस्तो लगानीकर्ताहरूले त उहाँको स्ट्याटसै राखेकोमा यति कमेन्ट 95% नेगेटिभ कमेन्ट आइरहेछ त्यो हेर्नु होला, मैले हेरिरहेको छु, होइन। उहाँले आफै बुझ्नुपर्ने हो। अब कोही बहस त सबैले गर्न पाउँछ, होइन, एउटा पब्लिक ओपिनियन हो, सो जसले पनि राख्न पाउनुपर्छ र हाम्रो डेमोक्रेटिक कन्ट्री हो, होइन, अहिले गणतन्त्र छ, बोल्न त सबैले पाउँछन्, तर त्यो बोल्दाखेरि थुकेर चाट्नु नपरोस्, होइन। मेरो यति मात्र भनाइ हो। गहन अध्ययन गरेर बोलेको भए राम्रो। यो त एउटा साधारण व्यक्तिले बोलेको जस्तो भएन, होइन। एउटा हाइली गभर्मेन्टको लेभलमा बसेको मान्छे अहिले अब पूर्व हुनुभयो, होइन, बोलिदिँदाखेरि अलिकति राम्रो होइन। अब उहाँप्रति मैले के भन्नु र, अब यो उहाँको यो कुराहरू छँदैछ। अब बजारमा के छ भने कतिजना अब यो सरकारले पनि बोलेर त्यो काम गरिदिएन, त्यस कारणले पनि बजार अलिकति त्यो बहसलाई बोलेको कुराहरूलाई वेट गर्यो तर लागू भएन। लागू नहुँदाखेरि त्यो बहसमै अथवा बोलेको कुरामा त शेयर बजार स्टिक भएर चल्दैन, घट्छ बजार। जुन बजार बढे थियो उहाँहरू गभर्मेन्टमा आउनुभन्दा अगाडि त्यो बजार अलिकति घट्यो, करेक्सन मात्र भएको हो यो। तर बजार ओभरअल हेर्ने हो भने मेरो हिसाबले एकदम पोजिटिभ छ। फिनान्सियल इन्डिकेटर्सहरू, होइन, अब त्यसमा चाहिँ इन्फ्लेसन रेट, मुद्रास्फीति कन्ट्रोलमा छ, जिडिपी कुल ग्रास उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट पनि अहिले वर्ल्ड ब्याङ्कले घटाएर 2.4 मा राखिदियो, होइन, त्यो पनि नराम्रो होइन। त्यसपछि हामीसँग जुन यो मनी ट्रान्सफर जुन आइरहेछ रेमिटेन्सहरू, त्यो तपाईँको राष्ट्र ब्याङ्कसँग $23 बिलियन अहिले छ, बढ्ने क्रममा। अहिले तपाईँको यो हाम्रो गल्फमा यत्रो लडाइँ झगडा भइरहेछ तर बढ्ने क्रममा आइरहेछ यो अहिले पनि, होइन। र यो तपाईँको 22-23 महिनाले इम्पोर्टलाई पुग्ने गरेको नै पैसा छ राष्ट्र ब्याङ्कसँग, तरलता लिक्विडिटी प्रशस्त छ। त्यसपछि तपाईँको ब्याङ्कसँग यति पैसा छ कि हिजो कि आज मात्र 40-50 अर्ब रुपियाँ राष्ट्र ब्याङ्कले रिपो गरेर लियो, होइन, 60-70 दिनलाई। ब्याङ्कमा पैसा बिकिरहेको छैन ब्याजमा। ब्याज रेट तपाईँको अल टाइम हाई जस्तो लो जस्तो 6%, 6.5% जतिकोमा त्यसमा छ, होइन। पैसा बजारमा बिकिरहेको छैन, न सेयरमा न तपाईँको कुनै उद्योग धन्दा व्यापारमा। अब यो समय भनेको त तपाईँले सेयरको लागि एकदम पोजिटिभ हो। र यो सबै कुराले के देखाइरहेछ भने रियलमा भन्ने हो भने मेरो एनालाइसिस, पर्सनल एनालाइसिस, यो 3200को जुन इन्डेक्स थियो नि त्योभन्दा पनि राम्रो अहिले इन्डेक्स हो। खालि के भन्दाखेरि प्रोभाइडेड गभर्मेन्टले दुई चारवटा मात्र काम जुन जेन्युन कामहरू छ त्यो काम गरिदियो भने गर्छु भनेको कामहरू पनि हो।
गर्छु भनेको कामहरू गरिदियो भने पनि
कति कुरा उहाँले कसैले भनेकै छैन, मैले त्यो बुँदाहरू बनाएको छु, होइन। त्यो बुँदाहरू उहाँको हातमा पऱ्यो भने त्यो बोल्डली उहाँहरूले गर्नै पर्ने हो। पहिलाको गभर्नरले बिगाडेको हो, अहिलेको गभर्नर जुन विश्वनाथ पौडेल सर आउनुभयो, उहाँले हामीले मोनिटरी पोलिसीको फर्स्ट रिभ्यूमा पनि हामी गएर भन्यौँ, उहाँले एकदम राम्रो गरी राम्रो रेस्पोन्स, 40-40 मिनट हामीले दुईपल्ट टाइम दिनुभयो र उहाँले चाहिँ केही सुधार गरिदिनु भयो। पहिलाको अनि बजार फलस्वरूप बढेर 26-27, 26-27, 28सम्म परिरहेको थियो होइन। तर उहाँलाई चाहिँ हामीले मुठी खोलिदिनुहोस् भनेको उहाँले औँला खोल्नुभयो, त्यस कारणले बजार चाहिँ एउटा जुन हुनुपर्ने बढेन। अब अहिले गभर्मेन्ट आएछ, उहाँहरूले मुठी खोलिदियो भने त्यो भनेको शेयर बजार बढाइदियो भनेको होइन, पोलिसी राम्रो गरिदियो। जुन पहिला गभर्नरले बिगाडेर गएछ, 4 बारको नीति हट्यो हामी कराउँदा कराउँदा, 150 रिस्क वेटेज जुन गरेको थियो 100ले 150 100मा आयो, त्यो पनि राम्रो हो। माइक्रो फिनान्सले 15% बोनस एउटा कुनै कम्पनीले कमाएपछि आफ्नो अनुसार दिन्छ, राष्ट्र ब्याङ्कले त्यसमा औँला दखल दिनुपर्ने कामै थिएन, अहिलेसम्म दिइरहेछन्, त्यो हटोस् होइन। र अर्को के भन्दाखेरि पहिला तपाईँले याद छ भने पहिला फर्स्ट मोनिटरी पोलिसी उहाँको आउँदाखेरि यो हाम्रो महाप्रसाद अधिकारीजीको 5वटा मोनिटरी पोलिसी आयो नि उहाँको पालोमा, एउटा गभर्मेन्ट 5 वर्षको लागि हो, 5वटा मोनिटरी पोलिसी लिएर आउँछन्। फर्स्ट मोनिटरी पोलिसी घिउ जस्तो आयो, हामीले नि त्यसमा कोभिडको टाइममा बहस गरेर उहाँले 13वटा बुँदामा 5-6वटा बुँदा गरिदिनु भयो, बजार 1800बाट 3200 पुग्यो। त्यसपछि त्यो एमाले गभर्मेन्ट गयो, गएपछि अब बुझिहाल्नु होला मैले के भन्नु खोजेँ हो, उहाँ त एउटा क्याडर हो, उहाँले चाहिँ के गरिदिनु भयो भने बजार चाहिँ ट्विस्ट गरेर बिगारिदिनु भयो। उहाँ गभर्मेन्ट गयो, माओवादी र काङ्ग्रेसको गभर्मेन्ट आयो, याद गर्नु जनार्दन शर्मा रिजाइन गर्नु पर्यो, टसल भयो, पुँजी बजारलाई सबै बिगाड्नु भयो उहाँले, जुन आजसम्म त्यसको दखल छ।
दखल छ।
फलस्वरूप 45 खर्ब पुगेको पुँजी बजार त्यो बेला 28 खर्बमा झऱ्यो, 17-18 खर्ब रुपियाँ जुन हरायो त्यो आजसम्म हराइरहेछ, हावा बनेर भाप बनेर उडेर गयो। त्यही पैसा अहिलेसम्म लगानीकर्ताहरूले ब्याज तिर्न सकेको छैनन्, लोन तिर्न सकेको छैन, उद्योगिक व्यापारीको पनि पैसा छ नि यसमा। तपाईँ कोभिडको टाइममा याद गर्नुहोस् त, घरमा थुन्नु पर्यो, सबैले शेयर बजार काम गर्यो। त्यो 18-19 खर्ब रुपियाँ हराएर जाँदा त्यो त मार त लङ टर्मसम्म हुन्छ नि, अहिलेसम्म छ, अहिलेसम्म छ।
हुन्छ, त्यसको असर अहिलेसम्म जारी रहेको छ।
हजुर,
जस्तै अब हामीले जुन कुरा गऱ्यौँ, बहस गऱ्यौँ, अहिले पछिल्लो समयमा उठिरहेको जुन सामाजिक सञ्जालको कुरा गऱ्यौँ, जुन व्यक्तिको कुरा गरिराख्नु भएको छ यहाँले, जुन चाहिँ अलिकति स्टडी गरेर बोलिदिए हुन्थ्यो, जुन स्वार्थ समूह हाबी नभइदिए हुन्थ्यो भन्ने खालको एउटा चासो र यो सबैको जिज्ञासाको विषय पनि रहेको छ। अब आजको मार्केटकै कुरा गरौँ, आज बिहिबारको मार्केट, अब भोलि शुक्रबार पनि मार्केट खुल्छ नै। अब भोलिको दिनमा मार्केट के होला, बढ्ला या घट्ला? आजको मार्केटलाई करेक्सन मान्ने कि ल यो चाहिँ केही नराम्रो इफेक्टहरूको कारणले घट्दो अवस्थामा रहेको छ भनेर भन्ने खालको एउटा साना लगानीकर्ताहरूदेखि लिएर अलिकति तपाईँलाई फलो गर्ने लगानीकर्ताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मैले के भन्छु भने इम्पल्सिभ डिसिजन हो यो। कहिलेकाहीँ त्यो बजार हेर्नुहोस् 100 पोइन्ट 110-15 पोइन्ट घट्छ, भोलिपल्ट तुरन्तै बढ्छ राम्रो अङ्कले।
हजुर,
भन्दाखेरि त्यो कस्तो हो भने इम्पल्सिभ डिसिजन लिए आफूले करेक्सन गरे। अहिले चाहिँ बजार घट्नुपर्ने कुनै कारण छैन, खालि यस्तै कुराहरू आइदिन्छ नि।
छैन।
अब न्युज हो, मिडिया हो, सरकारले पनि नयाँ सरकार आएपछि उनीहरूले पहिलाको सरकारले जुन बदमासी नचाहिने कामहरू यताउता गर्थ्यो करेक्सन गर्न खोजिहाल्छ, त्यही म्यान्डेटबाट आएको उनीहरूले होइन। र यो जेनजी आन्दोलनबाट आएको युवाहरूको त्यो यसमा बढी then छ। अब मन्त्रीहरू पनि जुन बनेछन् एउटा राम्रो, एउटा कुनै स्वार्थ नभएको क्लिन मन्त्रीहरू छन्, कम एजको भएको, काम गर्छु भनेर नै आएको। हामीले कमसेकम 100 दिन त काम दिनुपर्छ नि, हनीमुन डेज त दिनुपर्छ नि।
हजुर।
त्यो हनीमुन पनि न डेज दिएर हामीले गभर्मेन्टमा कमेन्ट गर्नु भनेको अलिक टु मच भयो कि जस्तो लाग्छ मलाई। त्यस कारणले उहाँहरूले जुन बोलेछन् गरेछन् होइन, त्यो त अब केही दिन मात्र भयो नि। गर्नको लागि उहाँहरूले मन्त्रीमण्डलमा बसेर डिसिजन गर्नुपर्ने हुन्छ, कति कुराहरू मन्त्रीमण्डलबाट डिसिजन गरेर लागू गर्नुपर्छ होइन।
पर्छ, हजुर।
अब जस्तै सेवनकै कति कुराहरू हुन्छ, अर्थ मन्त्रालयबाट पास गरेर गर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्क एउटा स्वायत्त संस्था हो, अटोनोमस बडी भएकोले राष्ट्र ब्याङ्कलाई उनीहरूले निर्देशन दिएर काम गराउन सक्नुहुन्न, तर राष्ट्र ब्याङ्कलाई यसो गरे राम्रो होला एउटा सजेसन दिन सक्नुहुन्छ। पहिला यही कुरामा तपाईँ याद गर्नुहोस्, तिलक रावलजी हुनुहुन्थ्यो, उहाँले त्यसै हटायो, पछि सुप्रिम कोर्टले बहाल गरिदिनु आउनुभयो। त्यस्तै महाप्रसाद अधिकारीले पनि हटायो, उहाँ आएर बाल बसिदिनु भयो, जनार्दन शर्माजीले रिजाइन गर्नु पर्यो। त्यस कारणले फुल अटोनोमस बडी हो राष्ट्र ब्याङ्क, त्यसमा कसैले त्यो इन्टरफेयर गर्न पाउँदैन, गर्न पनि हुँदैन। तर केही पोलिसीहरू छ नराम्रो छ भने त्यो चाहिँ यो सुधार गर, यसो यसो गर, यसो यसो गर, एउटा कन्सर्ट, एउटा समझदारीमा गर्न सकिन्छ।
सकिन्छ।
राष्ट्र ब्याङ्कले पनि अहिले जुन हाम्रो गभर्नर हुनुहुन्छ विश्वनाथ पौडेल, उहाँलाई बालेन सरकारले ढुक्क भएर काम गर्नुहोस्, राम्रो गर्नुहोस् भनेर पठाएछन्, त्यो मिडियाहरूमा पनि आयो होइन। अब सेभनको के छ त मलाई थाहा छैन। सन्तोष नारायणजी सरले पनि उहाँले चेयरम्यान हुनुहुन्छ, उहाँले पनि नराम्रो काम त गर्दैनन् होला होइन, नेप्सेको पनि गर्दैनन्, सिडिएसको त झन् राम्री, त्यो हाम्रो एउटा वकिल पनि हो उहाँ चाहिँ म उहाँले प्रेज गर्छु, एउटा लेडिज भएर पनि स्ट्यान्ड लिएर बस्न सक्ने हो। उहाँका पनि हामी घन्टौँ बसेर यो हाइजिनको कुराहरू आइरहेछ होइन, त्यसमा हामीले धेरै कुरा गरेको उहाँसँग। त्यस कारणले मलाई के लाग्छ भने पुँजी बजार अहिले ट्रान्जिसनल पिरियडमा छ होइन, तर पोजिटिभ पिरियडमा छ होइन।
हजुर,
यो यसको पाइपमा छिर्यो, बाहिर निस्किँदाखेरि त राम्रो भएर आउँछ।
आउँछ
र पुँजी बजार चाहिँ मैले भनिहालेँ नि, 3200को अङ्कभन्दा राम्रो सिचुएसन छैन,
सिचुएसनमा छ। त्यसो भएदेखि यतिखेर चाहिँ यो सरकारलाई अब नयाँ आर्थिक वर्ष पश्चात चाहिँ के हुने हो, एउटा बजेट आइसके पछाडि अब कस्तो खालको बजेटलाई, कस्तो खालको बजेटले चाहिँ लगानीकर्ताहरूलाई, सेयर मार्केटलाई कसरी सम्बोधन गर्छ भन्ने एउटा चासोको चर्चाको विषयको बिचमा अब यो 2083मा चाहिँ मार्केटले कस्तो खालको रियाक्ट गर्ने हो त भन्दै गर्दाखेरि जुन नयाँ वर्षको सुरुवात जुन दिन कारोबार भयो त्यो दिन चाहिँ हरियो कार्पेटले स्वागत गर्यो है भन्ने खालको एउटा लगानीकर्तामा उत्साह पनि जगाएको थियो। सँगसँगै अब यो नयाँ सरकार आएसँगै केही गर्नुपर्छ, केही गर्छु भन्ने हेतुका साथमा एउटा हुटुटीको साथमा स्वर्णिम युग भनेर पनि सुरुवात हुँदैछ है भनेर हजुर भनिएको अवस्थामा चाहिँ अब यहाँले भने जस्तै शेयर बजार चाहिँ आश्वासन र बोलीले चाहिँ चल्दैन है भनेर भन्नुभयो।
गोल्डन इरा हो
यो भन्दै गर्दाखेरि के सरकारले बजारलाई रुचाएको छ या छैन, के मान्न सकिन्छ अहिलेसम्मको मार्केट हेर्दै गर्दाखेरि?
होइन। उहाँले स्वर्णिम वाग्लेजीको तपाईँ पहिलाको जति वक्तव्य छ, चुनाव हुँदाखेरि नै तपाईँले याद होला त्यो भिडियो क्लिप, रविजीले भन्नुभयो थियो तपाईँ अर्थमन्त्री हो, तपाईँ सबै रेडी पार्नुहोस्, लेख्नुहोस् भनेर भन्नुभएको थियो होइन। र उहाँले त्यसपछि बोल्नु पनि भयो, म $100 बिलियन एउटा आउने समयमा बनाउँछु, त्यसको लागि आज मैले पढेँ 7% जिडिपी हुनुपर्छ कुल ग्रास उत्पादन होइन। त्यो गर्नलाई उहाँहरूले गर्छन्। र उहाँले यो गर्दाखेरि कहिले बिर्स्नु भएन भने जति यो हाम्रो म्याक्रो लेभल भनेको उद्योग व्यापार जति छ त्यो म्याक्रो लेभल भयो, माइक्रो लेभल शेयर बजार हो सानो, तर माइक्रो लेभलमा जुन पुँजी चलायमान हुन्छ नि त्यसले म्याक्रो लेभललाई मेजर इफेक्ट पार्छ। जबसम्म पुँजी बजार राम्रो हुँदैन त्यहाँबाट जुन हराएको 17-18 खर्ब रुपियाँ जुन छ अहिलेसम्म पनि त्यो रिकभर हुँदैन, तपाईँको उद्योग धन्दा व्यापार कहीँ पनि पस्टाउँदैनन्। र अहिले पनि हेर्नुहोस् तपाईँको लोन गएकै छैन कहीँ, लोन खालि कहाँ गएछ शेयर बजारमा अलिअलि अलिअलि गरेर, त्यो पनि सुधार गरेकोले लगानीकर्ताहरूले एउटा बाउन्ड्री भएन, यति लिनुहोस् उति लिनुहोस् भएन, एउटा इन्भेस्टर कम्पनी पनि खोलिदिनु भयो उहाँहरूले होइन, र धेरै कुराहरू सुधार भयो होइन, रिस्क वेटेज 100मा झऱ्यो होइन, यो सबै कुराहरू मिल्यो। मिलेपछि के भने बजार त अलिकति लोन पनि गयो। अहिले पनि मेरो विचारले 160-65 अर्ब रुपियाँभन्दा लोन बढी गएको छैन। शेयर बजारमा कहिले लोन बढी जाँदैन। एउटा खालि यो पहिला गभर्नरले शेयर बजारमा धेरै लोन गयो भनेर हल्ला फैलाउनु भयो। जब 3200 मार्केट थियो नि त्यो बेला 125 अर्ब रुपियाँ लोन गएको हो, मसँग डाटा छ, 125 अर्ब रुपियाँ लोन गएको हो जम्मा, त्यो हाइएस्ट हो त्यो बेला, जबकि तपाईँको 44 खर्बको मार्केट थियो। अहिले त 28 खर्बमा झरेर अहिले फेरि 44-45 खर्बको मात्र मार्केट हो नि। भने मतलब यो 3 वर्ष 4 वर्षको दरमियानमा त्यत्रो राइट आयो, त्यत्रो बोनस आयो, त्यत्रो तपाईँको आइपिओहरू आयो होइन, बुक बिल्डिङबाट आयो, यो सबै जाँदाखेरि त 20-25 खर्ब रुपियाँको त त्यहाँ सेयरहरू आएछ त्यहाँ। तर अहिले पनि बजार 44-45 खर्ब जतिको छ भन्दाखेरि त्यो त रिकभर भएकै छैन नि, प्रुभ भयो।
भएकै छ।
अब यो को जिम्मेवार भन्दाखेरि खराब पोलिसीको हो। पोलिसी राम्रो गरिदियो भने अहिलेको गभर्मेन्ट आएछन् उहाँहरूले तुरन्तै बुझेर गर्नुपर्ने काम राइट अब इम्प्लिमेन्ट गरिदियो भने एउटा फास्ट त्यो ट्र्याकबाट जुन यो हाम्रो वाग्लेजी बोल्नुहुन्छ अथवा बालेन सरले गर्न चाहनुहुन्छ प्रधानमन्त्रीज्यूले, त्यो ट्र्याकबाट म पनि बोलिरहेको, म पनि त्यही चाहने हो होइन।
भनेपछि अहिलेको अवस्थामा चाहिँ आज हामीले यो साझा समयमा बहस गर्दै गर्दाखेरि चाहिँ नीति, नेतृत्व र लगानीकर्ता चाहिँ कस्तो हुनुपर्छ त सेयर मार्केटको लागि विशेष गरी?
हजुर, म भनिहालेँ नि, शेयर बजार भनेको तपाईँ जुवाघर होइन। तपाईँले जुवाघर खेलेर लन्ड्री मनी होइन, यो ड्रग्स बेचेर होइन, ब्ल्याक मनी लगानी गर्नुभएको होइन। किनभने ब्ल्याक मनी कब लगानी गरिन्छ जहाँ केही पनि केरकार हुँदैन, ब्याङ्कबाट केही आउँदैन, हचुवाको घरमा लगानी। यो त तपाईँ ब्याङ्कबाट पैसा पेमेन्ट गर्नुहुन्छ, ब्याङ्क थ्रु पेमेन्ट आउँछ होइन, चेक काटेर आइपिएस कनेक्टबाट हुन्छ, सबै फिल्टर भएर आइरहेछ र सबै तपाईँको चाह्यो भने कुनै बेला पनि कारवाही गर्न सक्नुहुन्छ। त्यसको निकाय बेग्लै छ। यो कालो मनी, ब्ल्याक मनी यो गर्नु हल्ला गर्नु पनि जरुरतै छैन। त्यो त 24 घन्टा खुल्ला छ नि, कारवाही गर्नुहोस् न बा, कसले रोकेछ तपाईँहरूलाई? त्यो हल्ला गरेर ब्ल्याक मनी यो गर्नु गर्नु भनेको मलाई के लाग्छ भने कति मिडियाहरूले जाना जान यो गर्छन् र कोही नजाने मान्छेहरूले ब्ल्याक मनीको कुरा उठाइदिन्छ।
म पहिला धेरै पहिला रेवतबहादुर कार्कीको सरमा यो बोल्थेँ म, धन भनेको धन हो, लक्ष्मीजी हो, न यो कालो हुन्छ न सेतो हुन्छ। धन भनेको लगानी गर्ने हो, लगानी गरेपछि हामी एउटा व्यापारी उद्योगी हो, त्यो अनुसार हामीले रेस्पेक्ट गर्नुपर्छ। र धन कालो धन भन्दाखेरि यो सेवनको काम होइन, यो काम चाहिँ अर्को एउटा स्वतन्त्र निकाय छ, उसले छानबिन गर्ने हो। त्यो 365 दिन 24 घन्टा खुल्ला छ होइन, तर यो हल्ला गरेर काम छैन। अहिले पनि यो कालो धन त यो त्यो आउँछ नि, मलाई बडा हाँसो उठ्छ, के जरुरत छ त्यो गर्नको लागि? पुँजी बजारमा इन्डियामा तपाईँको कालो धन शेयर बजारमा कहिले पनि कुरा हुँदैन, कहिले पनि हुँदैन त्यहाँको।
यस्तो खालको गतिविधि चाहिँ नेपालमै मात्र किन हुन्छ त्यसो भएदेखि?
यो
जुन नेपालको सेयर मार्केट हेर्ने हो भने अन्य देशको हाम्रो छिमेकी देशहरूको तुलनामा सानो यति पनि छैन, जबकि
त्यो यस्तो छ, यहाँ के छ भने बजारमा धेरै तत्त्वहरू छन्। बजार किनेपछि होइन बढाउने, बेचेपछि घटाउने होइन, फेरि एउटा लो ट्रेन्ड होइन, लो क्याप होइन, ट्रेन्ड is friend गर्नेहरू पनि छन्।
स्वार्थ समूहहरू हाबी भएको मान्न सकिन्छ भनेपछि।
छ सर्कुलर छ स्वार्थ समूह नै छ, सर्कुलर ट्रेडिङ हुन्छ। म आजभन्दा 8-9 वर्ष अगाडि बोलेको थिएँ यो, त्यो बेला यो सर्कुलर ट्रेडिङ भने कसैलाई थाहा छैन। त्यो यही बोल्ने क्रममा म पनि त सेयर मार्केटैमा छु नि, म आफ्नै जुन थालमा खाना खाइरहेको छु त्यो थाल फोहोर गऱ्यो भने मैले पनि खानुपर्छ, पुवाल गऱ्यो भने मेरै खाना खेर जान्छ होइन।
चुइन्छ, हजुर।
त्यस कारणले म चाहिँ त यो सेयर बजारमा मेरो सुरुदेखि नै जति इन्टरभ्यू हेर्नुहुन्छ, मेरो फेसबुकको स्ट्याटस हेर्नुहुन्छ, म पोजिटिभ सेयर बजारले सुधार गर्नुपर्छ, डिमान्ड र सप्लाई अनुसार काम हुनुपर्छ। र यो बदमासी गर्नेहरू सेयर बजारमा भिडियो राखेर क्लब हाउसमा गएर मनपरी बोलिदिने होइन, र यो सर्कल ट्रेडिङहरू गरिदिने होइन, नचाहिने स्टकको 2000 3000 पुऱ्याइदिने, जबकि त्यसको भ्यालु 500 पनि हुनु हुँदैन होइन। यस्तो छ बजारमा। यो कुराहरू म बारम्बार के भन्छु भने तपाईँ मेरो हेर्नुहोला भिडियोहरू अथवा त्यो तपाईँहरूको इन्टरभ्यूमा कतिपल्ट भन्छु मैले, सायद कुनै पनि मैले त्यसमा भनेको छैन होला। यो साइबर क्राइम, साइबर क्राइम भनेको गर्नेको अटोनोमस बडी हाम्रो भनेको सेबोन हो। सेबोनले साइबर क्राइम बनाइदिएको भए नियम अर्थ मन्त्रालयसँग पास गरेर कडा नियम, दुई चारजनाले मात्र कारवाही गर, शेयर बजार हेर्नुहोस् कति सुधार हुन्छ। म आज पनि बोलिरहेको छु। अझ मैले सेबोनमा गएर लिखितम रूपमा बारम्बार नेप्सेमा सिडिएससीमा के दिएछु भने शेयर बजारलाई तपाईँहरूले यस्तो कारवाही गर्नेहरूलाई समाटेर तपाईँले जे कारवाही गर्नुपर्छ गर्नुहोस्, फितलो होइन, तर फितलो नियम छ। गर्न त रमेश हमाल सरले पनि गर्नुभयो, सन्तोष नारायण श्रेष्ठजीले पनि गर्नुभयो, तर फितलो भएकोले उम्क्यो तिनीहरू। अब अहिले कडाइ गरेर र अझ मैले त्यहाँ के सल्लाह दिन्छु भने तपाईँको 4 घन्टा जुन लाइभ कारोबार हुन्छ नि, सेबोन हाम्रो अभिभावक भयो, बुवा आमा होइन, गार्जियन भयो, नेप्से फ्रन्ट लाइनर भयो, यो दुवैजना, अझ सिडिएससीले पनि एउटा यस्तो सानो एउटा स्टुडियो बनाएर 3-4 जना IT expert र यो शेयर बजारको एक्सपर्टहरू राखेर लाइभ ट्रेडिङ हेऱ्यो भने त्यहाँ त तुरन्तै समाटिन्छ।
हजुर।
कारवाही गरोस् न, किन गर्दैनन् उनीहरूले? यो एउटा बेमन पनि छ कि जस्तो लाग्छ। र मलाई कता कता यहाँ जोड्ने मन लाग्छ, धेरै ठाउँमा तपाईँले हेर्ने हो भने नेप्से, सेबोन, सिडिएससी, राष्ट्र ब्याङ्कको मान्छेहरू पनि सेयर कारोबारमा इन्भल्भ छन्। इनसाइडर इन्फर्मेसन त यहाँबाट पनि आउँछ होइन। त्यस कारणले नगरेको हो कि म आरोप लगाइरहेको छु उहाँहरूलाई। उहाँहरूले यसको एन्सर गर्नु पर्यो, होइन भने यो नियम लागू गर्नु पर्यो।
लागू गर्नु पर्यो। जस्तै यहाँले यो कुराहरू उठाउँदै गर्दाखेरि चाहिँ जुन अहिलेको अर्थमन्त्रीज्यूलाई, स्वर्णिम वाग्लेज्यूलाई चाहिँ यहाँले जुन सुझावहरू अहिलेको सरकारलाई चाहिँ सेयर मार्केटको नीति, नेतृत्व, नियमले गर्नुपर्ने होइन, यस्तो खालको चाहिँ बन्नुपर्छ है भन्दै गर्दा अब आउने बजेटलाई सहित समेटेर जुन यहाँले सुझावहरू सङ्कलन गर्नुभएको छ, जुन दिनको लागि तयार गर्नुभएको छ, ती सुझावहरू चाहिँ के के रहेका छन् हामीलाई?
अब मैले छोटकरीमा भनिदिन्छु, 13वटा बुँदा छ मैले बनाएको होइन, म त्यो लेख्ने क्रममै थिएँ, मेरो भोलि अथवा पर्सिसम्म मेरो पुरा हुन्छ।
हजुर हजुर हजुर,
यसमा जस्तै तपाईँको बुँदाहरूमा के छ भने, जस्तै केही केही मेन बुँदा भनिदिन्छु, 13वटा बुँदा त मलाई याद हुँदैन, हेर्नुपर्छ, मैले लिएर आएको छु।
13वटै बुँदा भनिदिनुहोस् न।
त्यसमा 1 नम्बर बुँदा तपाईँ के राख्नुहोस् भने, यो शेयर बजारमा उहाँहरू आउनुभयो भने उहाँप्रति लगानीकर्ताहरूको धेरै एक्सपेक्टेसन छ र यो चाइनाले पनि गरेको थियो। शेयर बजारमा क्यापिटल गेन ट्याक्स छ नि, एउटा टोकन अफ लभ भनौँ अथवा टोकन अफ रेस्पेक्ट भनौँ अथवा टोकन अफ एउटा कमिटमेन्ट होइन, अर्थमन्त्रीज्यूको 1% मात्र यो क्यापिटल गेन ट्याक्स 7.5लाई 6, 1.5% भयो सर्ट टर्मलाई, लङ टर्मलाई 5को 4 गरिदियो भने यसले शेयर बजारमा उहाँहरूको जुन एउटा आम्दानी हुन्छ नि, आम्दानी हुन्छ शेयर बजारबाट, रेभेन्यू जुन आउँछ त्यो घट्ने होइन बढेर जान्छ। अहिले 15-16 खर्ब रुपियाँ पाइरहेछन् उहाँले, 25-30 खर्बमा जान्छ यो होइन।
बढेर जान्छ।
यो एउटा सुझाव हो, त्यो बजेटमा नै लिएर आउनुपर्छ उहाँले यो क्यापिटल गेन ट्याक्स हटाउनको लागि, होइन। पहिला पहिला पनि हामीले खतिवडाजीको पालोमा गराएछौँ, होइन। एउटा सुझाव यो हो। अर्को सुझाव के भन्दाखेरि यो जुन तपाईँको यो जुन क्यापिटल गेन ट्याक्सको चिठी पाउँछ नि, त्यो पहुँच हुनेवालाहरूले पाउँछन्, आम लगानीकर्ताले पाउँदैनन्। ट्याक्समा गएर जहिले पनि झगडा गर्नुपर्छ। फेरि यो अहिले बजेट आयो नि, बजेटमा सरकारले हाम्रो आम्दानी बढ्नुपर्छ भनेर माग्छ। अब रेभेन्यू डिपार्टमेन्टको जुन डिजीहरू हुन्छन् उहाँले चाहिँ शेयर बजारले छेड्के आँखा राखेर उहाँले दिन्छन्। है, जहिले पनि बजेट आउँदाखेरि मेरो मुटु काँप्छ, किनभने उहाँहरूले टार्गेट गर्नेको यही शेयर बजारलाई भन्दाखेरि एउटा चिठी उहाँहरूले रेभेन्यू डिपार्टमेन्टबाट ट्याक्सबाट गरेर लगानीकर्ताहरूलाई 5 र 7.5, अब 4 र 6 हुने भयो भने उहाँले त्यो सरासर चिठी दिनु या आउने बित्तिकै क्यापिटल गेन ट्याक्स होइन दुःख नदिनु भनेर एउटा सर्कुलरै गर्न लगाइदिए के फरक पर्छ? त्यसमा आम लगानीकर्ताहरूमा एउटा रक्त सञ्चार हुन्छ, सञ्जीवनी बुटीको काम गर्छ, होइन। त्यस्तै तपाईँको धेरै कुराहरू छ उहाँले गर्नुपर्ने। जस्तै तपाईँको ब्याङ्कहरूले पहिला 365 दिन किन्न पाउँथ्यो, 365 दिन बेच्न पाउँथ्यो। पहिलाको गभर्नरले के गरिदिनु, बिगारिदिनु भयो, बजार बिगार्न थियो बिगारिदिनु भयो। उहाँले सेयर किनेपछि एक वर्ष राखेर मात्र बेच्न पाइने, त्यसले गर्दाखेरि एक वर्षको ब्याजले नै पुग्दैन, कसरी राख्छ उसले? त्यो बेला बेच्ने टाइममा भाउ घट्छ बढ्छ थाहा हुँदैन। फेरि लगानीकर्ताले त बोनस डिभिडेन्ड वर्षभित्र दिनुपर्छ, होइन। भन्दाखेरि उहाँले त्यो गरेर जाँदाखेरि शेयर बजार डिमान्ड चाहिँ घट्यो ह्वात्तै, सप्लाई चाहिँ बढ्यो, बजार चाहिँ फलस्वरूप 3200बाट 1800 आयो। अहिले गभर्नर जुन हुनुहुन्छ उहाँले गएर हामीले रिक्वेस्ट गरेपछि सबै गरेपछि उहाँले 6 महिना गरिदिनु भयो, होइन। उहाँले 3 महिना जस्तो गर्छु भन्ने जस्तो आश्वासन हामीले पाएको थियो। तर राष्ट्र ब्याङ्कमा पनि गभर्नर भनेको सबै उहाँ नै होइन, त्यहाँ पनि एउटा एमाले माले के अरे माओवादी काङ्ग्रेस सबैको सम्मिश्रण छ नि त। त्यहाँ पनि रिसर्च एन्ड डेभलपमेन्ट टिम छ, अनुसन्धान विभागहरू छ, उहाँहरूको पनि सबै राखेर पास गर्नुपर्छ नि त। अनि 6 महिना गरिदिनु भयो। त्यसले खास शेयर बजारमा अहिलेसम्म ब्याङ्कहरूले बिएफआइजहरूले सेयर किन्न पाएका छैनन्। यसैमा तपाईँको थप्न पऱ्यो भने क्रस होल्डिङ किन्न पाइँदैन। क्रस होल्डिङ पनि 0.5%सम्म, त्यहाँ चुनाव सुनावमा बोर्ड अफ डाइरेक्टरमा असर नपर्ने गरिकन सेयर किनबेच गर्न दियो त के फरक पर्छ र? अहिले जुन लिक्विडिटी तरलताको समस्या छ, एउटा ठुलो बाघ जस्तो मुख खोलेर बसिरहेछ, राष्ट्र ब्याङ्कदेखि ब्याङ्कले सबैले प्रब्लम छ यो भन्दाखेरि यो चाहिँ सेयर किनबेच गरेर छोडिदिएको भए, मुठी खोलिदिएको भए बजारमा सप्लाई र डिमान्ड चाहिँ एकदम ब्यालेन्स हुन जान्थ्यो, जुन पहिला भएको पनि हो। के बिग्रिन्छ र यसमा? यसले अर्थतन्त्रले टेवाइदिन्थ्यो, राम्रै हुन्थ्यो। र धेरै वर्षदेखि तपाईँले ब्याङ्किङ सेक्टरहरू हेर्नुहोस्, प्रोमोटर सेयर बेचेर भागाभाग भइरहेछ। हरेक दिन आइपिओ के अरे प्रोमोटर सेयर यति लाख किता बिक्रीमा छ भन्छन्। अब मैले प्रोमोटरहरूको ठुलो चेयरम्यानहरूसँग कुरा गरेको छु, होइन, राम्रै ब्याङ्कको, फुल कमर्सियल ब्याङ्कको, उहाँहरूले के भन्नुभयो भने 10%भन्दा कम हाम्रो कमिसन भयो भने rather we sell our all promoter share and go back invest somewhere else भनेर, होइन। भन्दाखेरि त्यो राष्ट्र ब्याङ्कले हेर्दैन, उनीहरूले त्यो मर्म बुझ्न खोजेको छैन। शेयर बजारमा अब यो के अरे ब्याङ्किङ सेक्टर बिएफआइजरमा इन्कम छैन अहिले। त्यस कारणले लगानीकर्ताले धेरै वर्षदेखि त्यो लास्ट इयर हेर्नुहोस् न, धेरै ब्याङ्कले 0 0 0 गरिदियो। हाम्रो त लगानी पनि छ, ब्याङ्कको लोन पनि छ, वेयर should you go, कसलाई भन्ने त हामीले, होइन? भन्दाखेरि हामीले भन्ने त राष्ट्र ब्याङ्कको गभर्नर, अर्थमन्त्री उहाँहरूले सुधार गरिदियो, पोलिसी बिगाडेको पोलिसी सुधार गरिदियो बोल्ने हो हामीले।
राष्ट्र ब्याङ्क गभर्नर, हजुर, हो।
अहिले पनि म त्यही भनिरहेको छु, यो यस्तो कुराहरू सुधार गरिदियो भने धेरै कुराहरू छन् यस्तो, होइन। उहाँहरूले तपाईँको बजारको एउटा नेतृत्व लिएर, होइन, गार्जियन बनेर पुँजी हामी जस्तो लगानीकर्ताले बोलाएर हाम्रो व्यक्तिगत सुझाव केही पनि हुँदैन। म आजसम्म शेयर बजारमा मेरो जहाँ हेर्नुहोस् तपाईँ, सेबो, नेप्से, सिडिएससी, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय कहीँ पनि जाँदाखेरि म व्यक्तिगत कहिले पनि माग राखेको हुँदैन। पुँजी बजारको विकास विस्तार व्यवस्थित लगानीकर्ताहरूको हकहित बाहेक तेस्रो मेरो कुरै हुँदैन, होइन। र यही अन्तर्गत बोल्ने, यही कारणले मलाई धेरै ठाउँमा अलि रेस्पेक्ट गर्छन्, मान्छन्। I'm proud of that, होइन, र म आभारी छु त्यसको लागि। तर के भन्दाखेरि यस्तो कुराहरू आयो भने, होइन, उहाँहरूले तुरन्तै बोलाएर सुनेर मैले त्यहाँ एउटा पठाएँ। अब त्यहाँ अहिले प्रेजेन्ट गभर्मेन्टमा स्वकीय सचिवहरू कहाँ छ, तर उहाँले चाहिँ टाइम दिनुभएको छैन। किन ढिला सुस्ती? यो त पहिला गभर्मेन्टभन्दा पनि खराब भयो। पहिला गभर्मेन्ट हुँदाखेरि त म तुरन्तै जान्थेँ मागेर, मैले डाइरेक्टै फोन गरेर जान्थेँ, होइन।
अहिले चाहिँ आफ्नो सल्लाह सुझावहरू पनि दिन पाउनु भएको छैन।
गाह्रो भयो मलाई चाहिँ फिल, मैले रिग्रेट पनि छ एक तरिकाले।
हजुर।
र हामीले दिने के, उहाँले मलाई Hardly I need 15 minutes. मेरो जुन सुझाव सल्लाहहरू छ त्यसमा माथि फ्लावरी ल्याङ्ग्वेजमा कङ्ग्रेचुलेसन यो त्यो केही पनि छैन, राइट अवे बुँदाहरू छ, एन्ड पनि बुँदा
देशको अर्थतन्त्र र सरकारको लागि नै फाइदा हुने कुरा पनि रह्यो होइन?
हो, सबैले फाइदा हो, सबैलाई, लगानीकर्ताले पनि फाइदा हो।
हजुर, हजुर, यो सबैलाई फाइदा हुने कुरा रह्यो। अब यो सेयर मार्केट घट्दै गर्दाखेरि यता राजस्वमा पनि जुन सरकारलाई नै घाटा हुने भयो, लगानीकर्तालाई मात्रै घाटा होइन, यसतर्फ पनि अब विशेष गरी चासो दिन आवश्यक रहेको छ।
हो हो हो।
सँगसँगै अब बजेटको तयारी लगभग अब धेरै छैन बजेट आउनको लागि, विशेष गरी छुटाउनै नहुने जुन लगानीकर्ताहरूले चाहिरहेको कुरा चाहिँ के रहेको छ यतिखेर जुन बजेटमा छुटाउन नमिल्ने कुरा सेयर मार्केटको लागि?
मैले सिधा के भन्छु, त्यो त क्यापिटल गेन ट्याक्स एउटा घटाइदिनु पर्यो। अनि एउटा चाहिँ क्यापिटल गेन ट्याक्स जुन छ त्यो चाहिँ फुल एन्ड फाइनल ट्याक्स हो भनेर एउटा चिठी दिइदियो भने लगानीकर्ताहरूमा त्यसमा राम्रो हुन्छ होइन। र अरू कुराहरू मैले तपाईँलाई यहाँ भन्छु है, म त्यो बुँदाहरू।
विशेष गरी यो क्यापिटल गेन ट्याक्स लगायत अब अहिले चाहिँ सरकारले विशेष गरी सेयर मार्केटलाई नै सम्बोधन गरिदियोस् भन्ने खालको।
अब यो हाम्रो जस्तै माइक्रो फिनान्सलाई अहिले पनि 25% दिन पाइने तर विभिन्न क्राइटेरियाहरू खडा गर्छ, त्यो राष्ट्र ब्याङ्कको दायरैमा पर्दैन।
हजुर।
राष्ट्र ब्याङ्कले नियमन गर्ने हो बिएफआइजलाई, तर यति देऊ उति देऊ भने एउटा कम्पनीले जति कमाउँछ होइन, रिजर्भहरूमा राखेर सबै खर्चहरू एलोकेट गरेर बचेको पैसाबाट दिने हो नि। त्यसमा पनि राष्ट्र ब्याङ्कले गिद्दी आँखा भन्छु म, किन राख्नु पर्यो र होइन, त्यो पनि अहिले छ, त्यो पनि सुझाव एउटा।
हजुर हजुर।
यो गरिदियो भने माइक्रो फिनान्स पनि राम्रो भएर जान्छ। अहिले माइक्रो फिनान्स पनि कति सरप्रेस त्यसमा छ, ब्याङ्क यो डेभलपमेन्ट ब्याङ्कहरू पनि कति नराम्रो अवस्थामाहरू छ।
हजुर।
सबभन्दा बढी नियमन हुने भनेको बिएफआइज हो, राष्ट्र ब्याङ्कले गर्ने हो नि। र सबभन्दा खराब अहिले सिचुएसन छ होइन, वर्स्ट सिचुएसन भन्छु म बिएफआइजकै छ।
हजुर।
प्रोमोटरहरू भागाभाग छ, ब्याङ्कमा ब्याङ्क र यतातिर कसैले लगानी नै गर्दैनन्। एउटा एक्जाम्पल, नोबेल ब्याङ्क 520-30 रुपियाँले पाइरहेछ, 36 अर्ब रुपियाँ रिजर्भ छ उसँग, 34-35 रुपियाँ इपिएस छ, ब्याङ्कमा एक नम्बर हो। अहिले 8-9 महिनामा उसले 7 अर्बभन्दा बढी कमायो, यो 12 महिना कट्दाखेरि 9 अर्ब क्रस हुन्छ उसको कमाउने। त्यो सेयरको 520 रुपियाँ छ, हुनै नसक्ने कुराहरू के। तर किन त्यसको पेड अप क्यापिटल बढी छ, 28 अर्ब रुपियाँ छ त्यसको होइन। पेड अप क्यापिटल बढी भएकोले ब्रोकरले हात हाल्दैन, ट्रेडर्सले हात हाल्दैन, अनि म मान्छेहरू त्यो किनेर के गर्ने राखेर।
हजुर।
तर मिडियम लङ टर्म इन्भेस्टमेन्टलाई त एकदम राम्रो सेयर हो।
हजुर।
अब यस्तो धेरै कम्पनीहरू छ जुन चाहिँ तपाईँको त्यहाँ के भन्छ बजारहरू बढ्न सक्दैन जबसम्म बिएफआइज बढ्दैन नि, ब्याङ्किङ फिनान्स र यो इन्सुरेन्स कम्पनीहरूको बढ्दैन, सेयर बजार बढ्दैन।
इन्सुरेन्स हजुर
यो कुरा चाहिँ हो।
बढ्दैन।
किन अहिले तपाईँ आयतन एउटा हामीले पाइ हेर्ने हो भने अहिले पनि यिनीहरूको धेरै छ। अहिले हाइड्रो पावरले अलिकति अगाडि बढ्दै गयो, लङ रनमा त हाइड्रो पावरले जित्ला, तर अहिले पनि बिएफआई छ। बिएफआइजलाई तपाईँले अलिकति हेयाको दृष्टिले राष्ट्र ब्याङ्क हेरेको छ अथवा गलत नियमहरू बन्यो जुन सुधार अलिअलि मात्र मुठी खोलेर सुधार गर्नुपर्नेमा एउटा औँला दुईवटा औँला खोलेर गर्नु हो, त्यसले सेयर बजारलाई एउटा हो होइन जस्तो एउटा टेवा देला केही समयको लागि, फेरि बजार घटिहाल्छ।
अब यो सँगसँगै अझ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि निजी क्षेत्रको मामिलामा छानबिन गर्न पाउने अधिकार यो सरकारले दिने सङ्केत देखिएको छ। यसो भए त बजार झन् त्रसित हुने हो कि भन्ने खालको एउटा त्रास चाहिँ बढ्दो अवस्थामा रहेको छ लगानीकर्तामा।
यसमा मैले भनिहालेँ नि, हाम्रो सेयर बजारमा ब्ल्याक मनी छैन, तर ब्ल्याक मनीको डर त्रासले सेयर बजार अस्ति पनि अलिकति घट्यो होइन।
हजुर।
त्यसपछि मन्त्रीज्यूहरूले अलिकति बोल्नुभयो होइन, त्यसको विषयमा हाम्रो यो उद्देश्य होइन भनेर, त्यसै बजार सम्हालियो। अब अहिले फेरि एउटा निजी क्षेत्रलाई त्यो अख्तियारले दुनियाँले हेर्छ भन्दाखेरि अलिकति बजारमा त्रसित भएको, फेरि आजै तपाईँको रिइन्सुरेन्समा अलिकति होइन त्यो ब्ल्याकलिस्ट गर्ने जस्तो अथवा छानबिन गर्ने, त्यहाँको 5 जना डाइरेक्टरलाई त्यो हटायो होइन, सिओलाई पनि हटायो। अब यसले गर्दाखेरि एउटा मेसेज चाहिँ अलिकति नराम्रो गयो बजारमा होइन। तर यो पर्मानेन्ट होइन, सुधार गर्दाखेरि होइन एउटा इन्डिकेसनको रूपमा एउटा अलिकति यस्तो कुराहरू हुन्छ, स्वाभाविक हो। तर त्यसले हामी जस्तो लगानीकर्ताहरू, म चाहिँ यसलाई अस्वाभाविक अथवा नराम्रो रूपमा लिएको छैन, मैले राम्रो पक्षको रूपमा लिएछु। किन बजारमा फिल्टर गर्ने हो, बदमासी गर्ने, हामी साइबर क्राइमको कुराहरू गरिरहेछौँ होइन। राम्रो पुँजी बजारलाई होस्, आम लगानीकर्ताहरू सुरक्षित महसुस गरोस्, जसले 2-4 लाख रुपियाँ लगानी गरेको हुन्छ, आफ्नो एउटा जीवनको आम्दानी लगानी गरेको हुन्छ, 10 किता आइपिओबाट लगानी गरेको हुन्छ, अलिअलि यताउता गरेर अलिकति आफ्नो खुन पसिना मेहनतको पैसा सेभिङको पैसा जुन बचाएर लगानी गरेको हुन्छ, त्यो सबै गर्दाखेरि त 90% त्यो लगानीकर्ता छ नि त बजारमा, होइन?
हजुर।
तिनीहरूको त लगानी सुरक्षित हुनुपर्छ नि। त्यही क्रममा मैले बोल्दाखेरि के भन्छु भने यो जब हामी लगानी आम लगानीकर्ताहरूले यस्तो ढाडस दिन सक्दैनन्, यस्तो राम्रो कुराहरू गर्न सक्दैन भने यो कुनै न कुनै दिन आउनेवाला पनि थियो यो कुराहरू। अब आयो होइन, तर यसको नराम्रो पक्ष के हो त? केही पनि होइन।
हजुर।
नराम्रो पक्ष भनेको खराब माछाहरू जान्छन्, तलाबमा दुई चारवटा खराब माछाहरू छन् भने सबैले सडाउँछन्, त्यो माछा हटाइदियो भने त सबै माछा बच्यो नि। त्यही एक्ज्याक्टली त्यही कुरा हो अहिले। त्यसैले हामी त्यस्तो डराउनु पर्ने, आत्तिहाल्नु पर्ने, सेयर बेचेर भागिहाल्नु पर्ने यस्तो केही पनि छैन। बजार अलिकति हेर्नुहोस्, यो हाम्रो अहिलेको गभर्मेन्टले गर्नै पर्छ, गर्छन् पनि। म 100 होइन 200% विश्वास छ उहाँहरूले गर्छन्। यो गर्ने बित्तिकै बजार चाहिँ एकपल्ट हेर्नु होला होइन, त्यो 3200 3200 भन्छ, मैले अघि नै भने 3200 भन्दा राम्रो सिचुएसन छ अहिले। 3200 के रेकर्डै हो त होइन, तोड्नलाई हो नि रेकर्ड भनेको त होइन, त्यो 3200 केही पनि होइन। फेरि हामीले कसरी पनि हेरौँ भने सार्क कन्ट्रिजमा, हाम्रो 7वटा कन्ट्रिज हुन् सार्कमा, सार्कमा सबभन्दा साउथ एसियन कन्ट्रिजमा सबभन्दा लो इन्डेक्स हाम्रै छ होइन।
हाम्रै छ।
बङ्गलादेशमा आन्दोलन भयो, कहाँको कहाँ पुग्यो, श्रीलङ्कामा त्यत्रो आन्दोलन भयो होइन, अहिले कहाँको कहाँ पुग्यो होइन।
त्यस पश्चात मार्केट कहाँ पुग्यो? हजुर।
इन्डियामा हेर्नुहोस्, तपाईँको 1985मा 200को इन्डेक्स अहिले 85,000 पुगेर अहिले गल्फ कन्ट्रिजमा वार भएकोले उनीहरू त एफडिआई पनि छ, एनआरआइजले पनि लगानी गर्न सक्छन्, त्यस कारणले प्रभावित भएर धेरैले लाखौँ लाख करोड रुपियाँ निकालेर गए कतिजना। इन्डिया त फ्री छ, दिएर पठाउँछ, फेरि त्यो लानेहरूले कहाँ लगानी गर्ने त? इन्डियाभन्दा राम्रो कन्ट्री नै पाउने लगानी गर्नको लागि आजको दिनमा फेरि फर्केर आउँछ नि, पहिला 3-4 पल्ट भइछ।
हजुर।
त्यस कारणले नेपालमा पनि अब एउटा मैले सम्झेँ एनआरएन, अब राष्ट्र ब्याङ्कले हामीले एनआरएनलाई राम्रो वातावरण बनाइदियो भने ढ्वाङ फुक्नुभयो, पेपरमा मिडियाबाजी भयो। म गभर्नरले भेट्न जाँदाखेरि मैले अनि सर तपाईँले बडा ढ्वाङ फुक्नुभयो बोल्नुभयो, तर तपाईँले के गर्नुभएछ? एउटा एनआरएनले लगानी गर, हामीले यो गर्छौँ गर्छौँ भन्नुभयो, तर एनआरएनलाई तपाईँले झ्याल बनाइदिनु भयो, ढोका कहाँ बनाउनु भएछ? झ्याल बनाउनुको मतलब झ्यालबाट को हुन्छ? चोर डाँका हुन्छ। तपाईँ गेट बनाइदिनुहोस् न, स्वागत गर्नुहोस् न, हुन्छ। त्यो भनेको एनआरएनले फोरेन करेन्सीमा लिएर आएर नेपालीमा कन्भर्ट गरेर लगानी गर्छ भने ऊ कमाएपछि लाने के त? तपाईँ त अहिले लगानी त्यो लान दिनुभएको छैन। अहिले त उनीहरू हुन्डी बनाएर लान्छन्, इलिगल काम गरिरहेछन्, तपाईँले पनि गराइराख्नु भएछ। तपाईँ लिगल काम गराउनलाई मन्त्रीमण्डलबाट पास हुनुपर्छ, क्याबिनेटबाट, फोरेन करेन्सीमा लान पाउँछ भनेर, र तपाईँले यहाँ राष्ट्र ब्याङ्कबाट त्यो फोरेन करेन्सीको सुविधा दिनुपर्छ। संसारमा छ, हाम्रो नेपालमा मात्र किन नभएको? त्यो नगरेसम्म एनआरएन लगानी अहिले पनि यो पनि सुझावमा छ मेरो।
हजुर, त्यसो भएदेखि यहाँले भने जस्तै अब ढोका झ्यालबाट होइन कि ढोकाबाट अर्थात् भनौँ गेटबाट नै स्वागत गर्नको लागि जुन एनआरएनएहरूको कुरा गर्नुभयो यहाँले, यो सरकारले गर्ला के लाग्छ यहाँलाई?
गर्छन्, गर्छ, they are committed, they knows होइन। अब उहाँहरू हाम्रो स्वर्णिम उहाँले त बाहिर वर्ल्ड ब्याङ्कमा काम गरिसक्नुभयो, प्लानिङ कमिसनमा पनि गरिसक्नु भएको हो होइन। अब यो कुरा उहाँले हेर्नुभएछ होइन, र त्यस कारणले अब गभर्नर पनि हाम्रो जुन विश्वनाथ पौडेलजी हुनुहुन्छ, उहाँ पनि बाहिर काम गरिसक्नुभयो, बाहिरको प्रोडक्ट हो उहाँहरू, एउटै लाइनबाट आउनुभएको हो होइन।
हजुर।
अब अहिले चाहिँ हाम्रो प्लानिङ कमिसनको पनि जुन हुनुहुन्छ गुणाकर भट्ट, उहाँ पनि यही लाइनको मान्छे हो। उहाँहरूले यो मोडर्न इकोनोमी र इकोनोमीको कल्चर भनौँ न होइन, थाहा छ उहाँले, क्यापिटलिस्ट होइन। क्यापिटलिस्टमा के हुनुपर्छ? अब हामीले एउटा कम्युनिस्ट तरिकाले विचार गर्ने भने त कम्युनिस्टहरू पहिला बिगार्छन्, दुई स्टेप पछाडि जान्छन् अनि एक स्टेप अगाडि बढ्छन्, ध्वस्त पार्छन्। अब अहिले आएछ एउटा राम्रो गभर्मेन्ट जसले एउटा पुँजी बजार बुझोस्, इकोनोमी बुझोस्, ओभरअल माइक्रो लेभलमा होइन, माइक्रो लेभल त शेयर बजार एउटा मात्र भयो, माइक्रो लेभलमा बुझ्ने एउटा आएकोले स्वर्णिम वाग्लेजी आउनुभयो। उहाँको बोली वचन व्यवहार मैले कमिटमेन्ट हेरेको छु, एक दुईवटा उहाँको त्यसमा प्रोग्राममा पनि म बसेको छु होइन, हेरेको छु, बुझेको गर्छन् भन्ने बडी ल्याङ्ग्वेज र एउटा अब हामीले पनि एउटा, म त अब शेयर बजारमा 15 वर्ष भयो, 35 वर्ष गार्मेन्ट गरेँ, मसँग पनि एउटा आँखा र एउटा बुझ्ने त शक्ति छ, भगवान्ले दिनुभएछ।
सबै कुरा जानेको बुझेको र अनुभव सहितको बाहिरी।
त्यो गर्दाखेरि यो गभर्मेन्टले पक्कै केही गर्छन्, राम्रो गर्छन् भन्ने
हजुर, अब किनभने यो जस लिन सक्ने अवस्थामा पनि रहेको छ, सबै कुरा बुझेको सबै कुरा मिलेको यतिखेर सरकार पनि रहेको छ, सँगसँगै अर्थमन्त्री लगायत गभर्नरज्यू पनि बाहिरी दुवै देशमा एउटा अनुभव बटुलेर आइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ भनेर यहाँले भन्नुभयो। सँगसँगै अब बजारमा भएको लगानीमा चाहिँ शङ्का गर्ने ठाउँ छ कि छैन सर, के लाग्छ यहाँलाई?
छैन।
पनि शङ्का छैन।
छैन।
मेरो आजको दिनमा पनि म यति स्टडी गर्छु, यति लगानी गर्छु, मसँग तपाईँले 5-10 लाख रुपियाँ क्यास माग्यो भने हुँदैन, म सबै लगानी गरेको हुन्छु होइन।
हजुर। हजुर।
मैले त्यो आफ्नो सिचुएसन अनुसार सेयर चेन्ज गर्छु, गोडमेल गर्छु, गार्डनमा काम गरिन्छ नि, गोडमेल गरिन्छ बिरुवाहरू, त्यस्तै म गोडमेल गर्छु। कुनै अब आजको सिचुएसनमा कुनैको यो तपाईँको फिनान्सियल रिपोर्ट आयो क्वार्टरली राम्रो आएन र त्यसको फ्युचर राम्रो छैन भने त्यो सेयर मैले बेचेर त्यसको सट्टा अर्को सेयर लिइदिन्छु। यो गरिराखेको हुन्छु मैले। चाहिँ मलाई के लाग्छ भने एउटा हामीले धेरै समयदेखि पर्खाइमा गोल्डन इराको जुन थियो, हामीले पहिला पनि मैले बोल्थेँ होइन, त्यो चाहिँ अहिले एउटा राइट समय आयो कि जस्तो लाग्छ। हरेक कुराले गभर्मेन्ट चेन्जले मात्र होइन होइन। जस्तै त्यो त अब पहिला मैले बारम्बार बोल्ने गर्छु मिडियाहरूमा, 3पल्ट विष्णु पौडेलजी अर्थमन्त्री हुनुभयो, 3पल्ट अल टाइम हाई भयो। तर उहाँले मैले त्यो एउटा भिडियोमा पोडकास्टिङमा एउटा औँला यसो हेराएर 3पल्ट बोल्नुभएछ, भन्नुभएछ, 3पल्ट अर्थमन्त्री अल टाइम हाई भयो, तर उहाँले एउटा सिङ्का पनि भाँच्नु भएन होइन, जस मात्र लिनुभयो होइन।
जस मात्रै लिनुभयो।
अब अहिले चाहिँ मलाई के लाग्छ, सबै कुराहरू एकदम थालीमा परोसेर दिएछन् हाम्रो अहिले प्रेजेन्ट गभर्मेन्टलाई। उहाँले अलिकति केलाउन मात्र बाँकी छ, अलिकति त्यसलाई मोडिफाई गरेर अलिकति चेन्ज गरेर नियम 10-12वटा त्यसमा गर्नै पर्ने नियमहरू लागू गरिदियो भने पुँजी बजार आफसे आफ होइन, water finds its own level भने जस्तै पुँजी बजारले पनि आफ्नो लय लिन्छ, अगाडि जान्छ। यसमा तपाईँ साइबर क्राइम गरिदिनुहोस्, 1% क्यापिटल गेन ट्याक्स कम गरिदिनुहोस्, क्यापिटल गेन ट्याक्स फाइनल हो भनेर गरिदिनुहोस्, एनआरएनले भित्र्याइदिनुहोस्, ब्याङ्कलाई राम्रो गरी कारोबार सेयर किनबेच मजाले गर्न दिनुहोस्, क्रस किनबेच पनि गर्न दिनुहोस्, यसले बजार आफसे आफ मेकअप हुन्छ।
तत्काल गर्नुपर्ने कार्यहरू।
तत्काल गर्नुपर्ने कामहरू यस्तो 13वटा बुँदाहरू छ होइन, अब मैले पढ्नै पर्छ त्यो सबै गरिदियो भने उहाँहरूले फेरि यो गर्ने काम त गर्नै पर्ने काम हो नि, यो व्यक्तिगत माग त होइन नि। पुँजी बजारमा जुन पैसा हराएर गएछ 17-18 खर्ब रुपियाँ, जुन where did the money goes भन्दाखेरि भ्यापर्स आउट भनेर होइन, हावामा उडेर गयो, भाप बनेर गयो भने मतलब त्यो पैसा पनि फर्केर आउँछ।
हजुर।
ब्याङ्कको लोन पनि तिर्छन्, ब्याज पनि तिर्न बाँकी छ, एरियर्स छ कति होइन, त्यो सबै आउँछ, ब्याङ्क पनि चलम्यान हुन्छ, लोन पनि जान थाल्छ, उद्योग धन्दा पनि अलिकति फस्टाउन थाल्छ र अहिले प्रेजेन्ट गभर्मेन्टमा यो अलिकति विश्वास पनि फर्केर आउँछ होइन।
सँगसँगै देशको अर्थतन्त्र कता जाँदैछ, अब आउने दिनमा देशको अर्थतन्त्रको अवस्था के कस्तो हुनेछ र अहिले के कसरी काम गरिरहेको छ भन्ने जस्ताको तस्तै देखाउने भनेको सेयर मार्केट ऐनाको रूपमा रहेको छ।
हजुर हजुर, हो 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 हो,
अब यो अवस्थामा सरकारले सेयर जगतका लागि गरिदिए हुन्थ्यो भन्ने यहाँले जुन कुराहरू राख्नुभयो, सरकारले यो जगतलाई अहिलेसम्म कसरी हेरेको छ र अब कसरी हेर्नुपर्छ जस्तो लाग्छ?
होइन यस्तो छ। अब तपाईँले के हेर्नुहोस् भने यो हाम्रो पहिलाको 2025 सालतिर होइन, हामी चाहिँ एउटा यो ग्रे
लिस्टमा? हजुर।
लिस्टमा पऱ्यो हामी होइन, FATF होइन मा पऱ्यो हामीले। यो त्यसमा चाहिँ के भयो भन्दाखेरि त्यो कुराले गर्दाखेरि हामीले जुन लोन लिन्छौँ त्यो पनि महँगो हुन्छ। World bank, IMF, international monetary फन्डहरूले, एडिबीले जुन लोन दिन्छ महँगो हुन्छ। नेपाल ग्रे लिस्टमा परेकोले होइन त्यो अलिकति गाह्रो भइरहेछ। अब अहिले जुन एउटा यो ग्रे लिस्टबाट निकाल्नको लागि यो जे जति हेरिराख्नु भएको छ मुभमेन्टहरू, त्यो कारण हो गभर्मेन्टले गरिराखेकोले, त्यो कारणले हामीले बुझ्नुपर्छ, भित्र पसेर पेनिट्रेट गरेर हामीले हेर्नुपर्छ।
कारण हो। हजुर।
उहाँले गर्ने बित्तिकै ग्रे लिस्टबाट हट्ने बित्तिकै नेपालले के फाइदा भयो? एउटा त राम्रो नाम भयो होइन। त्यस्तै हाम्रो जुन एउटा सिभिल एभिएसन छ त्यो पनि ब्ल्याक लिस्टमा छ होइन, त्यो पनि एउटा ब्ल्याक लिस्टबाट निकाल्यो भने हामी युरोपमा डाइरेक्ट उडान गर्न पाउँछौँ। अहिले हामीले युरोपमा डाइरेक्ट उडान छैन हाम्रो होइन। यो कुराहरू सुधार गर्नुपर्छ उहाँहरूले, यो गर्छन्, तर हामीले टाइम त दिनु पऱ्यो नि उहाँहरूलाई होइन।
टाइम त दिनु पर्यो। हजुर।
आज उहाँले गभर्मेन्ट आउने बित्तिकै यो 182 सिट लिएर आउने बित्तिकै ढ्वाङ ढुङ एकदम हुने बित्तिकै त जादुको छडी त हातमा छैन।
जादुको छडी चलाउनु पर्छ, चल्छ भन्ने हुँदैन। हजुर।
हामीले पनि त्यस्तो एक्सपेक्टेसन गर्नु हुँदैन।
काम गर्ने समय दिनु पर्यो। हजुर।
हामी पढे लेखेको बुझेको मान्छे हो भने हामीले एउटा उहाँहरूलाई राम्रो टाइम एउटा त्यो दिनुपर्छ, इनफ टाइम दिनुपर्छ काम गर्नुको लागि। उहाँहरू सबै केलाउँदै बुझ्दै, अब मैले हेरेँ, मैले कसरी हेर्छु भने उहाँ चाहिँ जुन तराईतिरको मन्त्रीहरू मान्यहरू जितेर आएछ नि, उहाँले सबैलाई बोलाएर कुरा गर्नुभयो। कुरा गरेर उहाँलाई भन्नुभयो तपाईँहरूको एरियामा बजेट पनि कम गर्दिनँ, सबै मिलाएर गर्छु, मलाई यहाँ को जित्यो को हार्योसँग मतलब छैन, सबै एरियामा मैले जे जति छ एलोकेट गर्नुपर्ने, म कहीँ कन्जुसाइ गर्दिनँ, राम्रो गर्छु भनेर यो बोलेको को भन्दाखेरि काङ्ग्रेसको एउटा चुनाव जित्ने मान्छे प्रकाश सिंह कार्कीजीले बोल्नुभयो, मेरो साथी नै हो।
उहाँले बोल्नुभयो, बडा बडा खुसी लाग्यो। काङ्ग्रेसमा हुँदा हुँदै प्रेजेन्ट गभर्मेन्टले राम्रो भन्नुभयो। हाम्रो सुभाष नेवानजीको छोराले पनि राम्रो गरी बोल्नुभयो अस्ति, होइन। सो this shows the कि अगाडि आउनेवाला कुराहरू, राम्रो कुरालाई त मैले बाहिर मनले पो क्रिटिसाइज गर्छु, म एउटा काङ्ग्रेसी हो, म एमाले हो, म माओवादी हो भनेर क्रिटिसाइज गर्ने हो, तर त्यो भित्री आत्माले लिने भने त एकदम राम्रो काम भएर गइरहेछ नि।
हजुर हजुर। अब नेप्सेले चाहिँ अब अलिकति पछाडि फर्किने हो भने 2078 भदौमा बनाएको 3198 को उच्च बिन्दुलाई अहिलेसम्म मिठास कीर्तिमानको रूपमा उभिरहेको छ, त्यसलाई पार गर्न सकिरहेको अवस्था छैन। त्यसपछि हालसम्म 5 पटकसम्म चाहिँ 3000सम्म पुग्दै नेप्से घट्दै आइरहेको छ। हामीले अगाडि पनि यसलाई अलिकति स्मरण गऱ्यौँ। किन 3198 को उच्च बिन्दुलाई तोड्न नसकिरहेको हो? अबको दिनमा चाहिँ हामीले कुन बिन्दुमा अर्थात् कतिौँ बिन्दुमा चाहिँ हामीले देख्न सक्छौँ?
अब 3198 भन्नुभयो, तर त्यो दिन चाहिँ 3227 पुगेर कायम भएको 3198 हो, तर हामीले लिन त 3198 हो, तर हाम्रो हिसाबले 3227 पुगेको होइन, पुगेको हो त्यो।
हजुर, 3227 हो। हजुर,
अनि त्यो किन हुन सकेन भन्दाखेरि मैले अघि नै हाम्रो कुरा I think we have already discuss, के भन्दाखेरि पुँजी बजारमा जुन एउटा 3200 पुगेपछि सुधार र अझ राम्रो हुनुपर्ने, तर बडा दुःखको कुरा के लाग्छ भने सेबोनले 51वटा कम्पनीको रेड लिस्ट निकाल्छ होइन, र
यो 3198 भनेको चाहिँ एउटा फलामको ढोका जस्तो भयो, त्यो तोड्न सकिरहेको अवस्था छैन, आइरन गेट भयो।
हो आइरन गेट भयो। तर के भयो भने त्यही बिचमा सेबोनले 3158 98 पुग्दाखेरि एउटा धेरै बढ्यो, धेरै बढ्यो। अब म त सेबोन पनि गइरहेको छु, नेप्से पनि, सिडिएससी, राष्ट्र ब्याङ्कहरू, अर्थ मन्त्रालय गइरहेको छु म। त्यहाँ विश्वास गर्नु अफ the track उहाँहरूले के धेरै बजार बढ्यो है, घट्नुपर्ने भन्छन्। हेर्नुहोस् त्यो लेभलमा हजुर
त्यसो भएदेखि हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। यो सरकारको पालामा यो रेकर्ड तोडिएला त?
डेफिनेटली तोडिन्छ नि। मैले अघि नै भने 3200 जुन पहिलाको जुन एउटा मोटामोटी 3200को जुन छ त्यो त तपाईँको एउटा के रेकर्ड हो।
तोडिन्छ रेकर्ड।
रेकर्ड के को लागि हो? तोड्नको लागि हो।
हजुर,
अहिले जति चिजहरू थालीमा परोसे, थकाली खाना जस्तै परोसेर दिइरहेछन्, त्यसमा हेर्नुहोस् त पोजिटिभ बाहेक नेगेटिभ कुरा के छ त?
छैन। हजुर, अब हामी अन्त्यमा छौँ। जाँदा जाँदै लगानीकर्ताहरूलाई सँगसँगै साना लगानीकर्ता ठुला लगानीकर्ता भनेर छुट्याइन्छ। साना लगानीकर्ता ठुला लगानीकर्ता लगायत जुन ट्रेडरहरू हुनुहुन्छ, इन्भेस्टरहरू हुनुहुन्छ, उहाँलाई तपाईँको सल्लाह सुझाव के रहन सक्छ र अहिलेको अवस्थामा कुन सेक्टरमा लगानी गर्दाखेरि चाहिँ उचित हुन सक्छ, कस्तो खालका कम्पनी हामीले सिलेक्ट गरेर लगानी गर्नु चाहिँ उचित हुन्छ, अलिकति यहाँको सल्लाह सुझाव छोटकरीमा।
मैले सधैँ के भन्छु भने लगानी गर्दाखेरि जहिले पनि एउटा फन्डामेन्टल, तर फन्डामेन्टलमा अहिले के छ भने लो क्याप हाई क्याप छ, सकेसम्म लो क्याप, डिभिडेन्ड बोनस दिने खालको कम्पनीहरू होइन, फ्युचर राम्रो छ, ग्रोथ पनि राम्रो छ, त्यसको पहिलाको ट्र्याकहरू राम्रो बोनस डिभिडेन्ड दिइराखेको, म्यानेजमेन्ट पनि राम्रो छ, त्यो कम्पनीमा लगानी गर्दाखेरि हामीले रिग्रेट गर्नु पर्दैन। बजार भनेको तलमाथि भइरहेको छ, बजार बढ्छ घट्नको लागि, बजार बढ्छ घट्नको लागि, बढ्नको लागि होइन। बजारको ब्युटी ब्लेसिङ खोबिलिटी यही हो होइन। त्यस कारणले त्यो एकातिर राखौँ। तर बजार घटिदियो कथनकाल, केही कुराहरू आयो, नेगेटिभ कुराहरू आयो, बजार घटिदियो। अब हामीले खराब कम्पनीमा लगानी गरेछौँ त्यो त झन् घट्छ र हामीले बोनस डिभिडेन्ड पनि पाउँदैन, बेच्न पनि पाएन होइन, डबल मार पर्छ। त्यस कारणले त्यो बजार घट्दा हामीले बेच्न पनि नपाउँदाखेरि यस्तो कम्पनीमा लगानी गर्नुहोस्, त्यहाँबाट तपाईँले बोनस डिभिडेन्ड पाउन सक्नुहुन्छ।
हजुर।
त्यो चाहिँ केलाउनुहोस् राम्रो गरी, आफूले पनि स्टडी गर्नुहोस्, किनभने since it is your money, hard earned sweat and money, खुन पसिनाको पैसा कमाइ हो। तपाईँ लगानी गर्नु तपाईँको अधिकार पनि हो, कर्तव्य पनि हो। अरूसँग सोधपुछ गर्नुहोस्, तर सोधपुछ गरेर फाइनली त डिसिजन तपाईँले लिने हो नि। त्यस कारणले राम्रो कम्पनीमा लगानी गरेर डराउनु पर्दैन। अहिलेको बजार चाहिँ डराउनु पर्ने, त्यस्तो आत्तिहाल्नु पर्ने, अहिले पनि धेरै कम्पनीहरू छन्, धेरै लोमा छन्। केही कम्पनीहरू जेनजिट भन्छन्, low cap trend is friend भनेर होइन, र केही ग्रुप लागेर सर्कल ट्रेडिङ गरेर बजार बढाइरहेछन्। त्यो त्यस्तो स्टकमा हामी नलागिकन त्यो ट्रेडिङको लागि इन्भेस्ट गर्नुहोस्, मजा लिनुहोस्, मिठास लिनुहोस्, त्यसको खानुहोस् होइन, घिउ पेडा तेल के हो खानुहोस् तपाईँहरू, केही मतलब छैन मलाई। तर के भन्दा लगानी गर्ने हो भने always go for right stock, राम्रो स्टकहरू बुझेर जसबाट तपाईँको लगानी नडुबोस्, फ्युचरमा तपाईँले कमाउन सकोस्, ढुक्क भएर आफ्नो एउटा गर्नुहोस्। मेरो 20-22वटा मात्र स्क्रिप्टहरू मैले गरेको छु। 20-22वटा स्क्रिप्टमा मेरो एउटा स्क्रिप्ट पनि त्यस्तो ग्रिभान्सेज, मलाई त्यो कम्प्लेन गर्नुपर्ने, मैले आतिनुपर्ने, डराउनु पर्ने मसँग कुनै पनि स्क्रिप्टहरू छैन।
राम्रो स्टकमा लगानी गरिसकेपछि डराउनु पर्दैन भन्ने यहाँको सुझाव पनि र सँगसँगै मैले यस्तो खालको कम्पनीमा चाहिँ लगानी गरेको छु है भन्ने एउटा सन्देश पनि रह्यो।
हजुर हजुर हजुर। फर इक्जाम्पल म नामै लिएर भने साहस, साहस भनेको A1 company छ, त्यसको 39 रुपियाँ इपिएस छ, 21% बोनस दिइसकेपछि नि त्यसमा धेरै लगानीकर्ताहरू लागेको पनि छैनन्।
हजुर। हजुर।
आर्टिफिसियली इन्फ्लेटेड प्राइस पनि होइन, होइन, त्यस्तो कम्पनीहरूमा लगानी गरेर केही फरक पर्छ।
हजुर, हुन्छ, हजुर, लगानी गर्नु चाहिँ उचित हुन्छ। हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रम साझा समयमा हामीले नीति, नेतृत्व र लगानीकर्ताको आवाजको बारेमा बहस गर्यौं। अबको दिनमा सेयर मार्केटको यात्रा सँगसँगै यो सरकारले गर्नुपर्ने तत्काल कामहरू के के हुन सक्छन् लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई कार्यक्रम साझा समय यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।